कहाँ त्यो हजुरको करुणा, कहाँ म जन्मेको अत्यन्त नीच म व्यक्ति, रजगुणी व्यक्ति, तमगुणी कुलमा जन्मेको म राक्षस, राक्षसै हुँ म, राक्षस कुलमा जन्मेको म राक्षसै हुँ। कहाँ म राक्षस, कहाँ हजुरको त्यो अनुकम्पा, त्यो करुणा। परन्तु हे प्रभु, हजुरले जुन करुणा वर्षाउनु भयो, जुन एउटा ममा अनुग्रह वर्षाउनु भयो, त्यो आजसम्म कसैलाई पनि वर्षाउनु भएन। हजुरले मलाई काखमा राखेर, छातीमा टाँसेर आफ्नो हात मेरो शिरमा राख्नुभयो, आफ्नो हातले करकमलले मेरो शिरलाई सुमसुम्याउनु भयो हजुरले। त्यो कृपा आजसम्म कसैलाई दिनुभएको छैन। मै हुँ पहिलो। न ब्रह्मालाई दिनुभयो, न शङ्करजीलाई दिनुभयो, न हजुरका पुत्र। पुत्र कति प्यारो हुन्छ हैन, पुत्र कति प्रिय हुन्छ, अत्यन्तै प्यारो हुन्छ पुत्र भनेको। सबैभन्दा प्रिय भनेको सन्तान नै हो, त्यसमा पनि पुत्र छ भने अत्यन्तै प्रिय, त्यही पनि आज्ञाकारी पुत्र छ भने कति प्रिय हुन्छ, कति प्रिय हुन्छ। ब्रह्माजी भगवानको अत्यन्तै आज्ञाकारी पुत्र हुनुहुन्छ। भगवानले अराउनुहुन्छ अनि सृष्टि गर्नुहुन्छ है। ब्रह्माजीले कहिले कहिले भन्नुहुन्छ तैले सृष्टि गर्नुहुन्छ। ब्रह्माजीले कस्ता कस्ता चिजहरू सृष्टि गर्नु भन्नुहुन्छ त्यस्तै त्यस्तै गर्नुहुन्छ सृष्टि। भगवानले अराएको मान्नुहुन्छ ब्रह्माजीले। त्यसैले ब्रह्माजी भगवानको अत्यन्तै प्यारो पुत्र। त्यस्तो प्यारो पुत्र ब्रह्माजीको हातमा, शिरमा पनि हजुरले हात आजसम्म राख्नु भएन, हजुरका करकमल राख्नु भएन। अनि हजुरका नाति, छोराभन्दा नाति अझै प्रिय हुन्छ अरे क्या, साउभन्दा ब्याज प्यारो भन्छन् नि, छोरा छोरीभन्दा नाति नातिना अझै प्यारा। अनि शङ्करजी त हजुरको अझै प्यारो, अझै प्रिय है, कति आज्ञाकारी होइन। अब ताण्डव नृत्य गर्नु है भन्दा ताण्डव नाच्नुहुन्छ र संसारलाई ध्वस्त गरिदिनुहुन्छ है शङ्करजीले। त्यस्ता प्यारा नाति शङ्करजीका शिरमा पनि हजुरले आफ्ना करकमल राख्नु भएन, हस्तकमल राखिदिनु भएन, हात राखिदिनु भएन। अरे यी त ठिक छ, ब्रह्माजी शङ्करजी त ठिक छ, आफ्नी अर्धाङ्गिनी प्रिया प्यारी लक्ष्मी, कति प्यारी हुनुहुन्छ लक्ष्मी, हजुरकी अर्धाङ्गिनी कहिल्यै पनि छोड्नुहुन्न, हजुरको वक्षस्थललाई कहिल्यै छोड्नुहुन्न, आह्लादिनी शक्ति हुनुहुन्छ, प्रिया हुनुहुन्छ। त्यस्तै प्रियाको शिरमा पनि राख्नु भएन हजुरले आफ्ना करकमल शिरमा, परन्तु मलाई राख्नुभयो, मेरो शिरमा राख्नुभयो। म कति प्रिय रहेछु, हजुरको अनुकम्पा, हजुरको करुणा कति रहेछ। यन्मेरपित शिरसि पद्मकर प्रसार कृपा लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। काश्यपान्मय सञ्जातं नारायण पदाश्रितं श्रीमन्नारायणं वन्दे यतेश्वर श्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत् कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः, गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। प्रह्लादजी बार बार भगवान श्री नृसिंहसँग प्रार्थना गर्नुहुन्छ, हे प्रभु मलाई यो संसार छुट्याइदिनु, यो संसारको भोग विलास ऐश्वर्य वैभव मलाई चाहिँदैन, संसारबाट निवृत्ति गराइदिनु, हजुर समक्ष बोलाउनु मलाई, हजुरका निजजनहरू नित्यमुक्तहरूसँग भेट गराइदिनु मलाई, उहाँहरू समक्ष मलाई पुर्याइदिनु, उहाँसँगै मलाई राख्नु भनेर भन्नुभयो। भागवतको माग गर्नुहुन्छ प्रह्लादजी। प्रह्लाद आफै महाभागवत हुनुहुन्छ, त्यसैले भागवतहरूको नै साथ चाहनुहुन्छ, माग गर्नुहुन्छ भगवान्सँग।
र बार बार संसारको असारतालाई बताउनुहुन्छ, भगवानलाई प्रार्थना गर्नुहुन्छ, यो संसारमा कुनै सार छैन, यो भोग विलासमा कुनै सार छैन प्रभु, यसबाट मलाई छुटाइदिनु, मलाई अलग गरिदिनु भनेर नै प्रार्थना गर्नुहुन्छ। वास्तवमा मोक्ष भनेको संसार सकिनुपर्छ। संसार निवृत्तिपूर्वक भगवत प्राप्तिको नाम नै मोक्ष हो। भगवान त्यहाँ पाइसक्नु भएको छ नि, हैन? प्रह्लादजीले भगवान पाइसक्नु भएको छ, भगवान आइसक्नु भएको छ, भगवानको काखमा बस्नु भएको छ प्रह्लादजी, छातीमा टाँसिनु भएको छ भगवानको। फेरि पनि के भन्नुहुन्छ? भगवानलाई पाइसकेपछि पनि प्रार्थना गर्नुहुन्छ, हे प्रभु मलाई संसार छुटाइदिनु भनेर। भगवत प्राप्ति मात्रै मोक्ष होइन, भगवत प्राप्ति मात्रै मोक्ष होइन। संसार सकिनुपर्छ, संसार निवृत्ति हुनुपर्छ। संसार निवृत्तिपूर्वक भगवत प्राप्तिको नाम के हो? मोक्ष हो। त्यो रहस्य बताउनुहुन्छ। अर्को श्लोक आउनुहोस्। कुत्राशिष श्रुति सुखा मृगतृष्ण रूपा क्वेदं कलेवरमशेषरुजां विरोह निर्विद्यते न तु जनो यद्यपीति विद्वान् कामानलं मधुलवै समयं दुरापै कामानलं मधुलवै समयं दुरापै। हे प्रभु, मलाई यो संसार छुटाइदिनु। यो संसारको सुख भनेको मृगतृष्णा हो, मृगतृष्णा रूप हो भन्नुहुन्छ। पहिला हामी मृगतृष्णा भनेको के हो त्यो बुझौँ। मृगतृष्णा, मृगतृष्ण रूपा आशिष मृगतृष्ण रूपा भन्नुभयो। आशिष भनेको संसारको भोग, इच्छा, कामना, विषय भोग नै हो। आशिष भनेको विषय भोग। यी विषय भोगहरू अथवा विषय भोग भोग्ने इच्छा भनेको कस्तो भन्दा मृगतृष्ण रूपा, मृगतृष्णा जस्ता हुन् अरे। मृगतृष्णा भनेको के हो भन्नु होला भने मृग भनेको मृग भइहाल्यो, हरिण मृग। तृष्णा भनेको तिर्खा, मृगको तिर्खा, हरिणको तिर्खा। कुनै एउटा हरिण मरुभूमिमा गयो भने, मरुभूमि डेजर्टमा गयो भने त्यो तिर्खाएरै मर्छ। पानीको लागि दौडिँदा दौडिँदै दौडिँदा दौडिँदै त्यो मर्छ। मरुभूमिमा के हुन्छ भन्नु होला भने टाढा पानी जस्तो देखिन्छ, बालुवामा त्यो रेतमा टाढा पानी जस्तो देखिन्छ, पानीको भ्रम हुन्छ, त्यहाँ पानी भए जस्तो देखिन्छ, परन्तु जति गए पनि त्यहाँ पानी हुँदैन। अझै पर, अझै पर, अझै पर पानी जस्तो मात्रै देखिन्छ, परन्तु पानी हुँदैन। त्यहाँ केही बाफ आए जस्तो पनि हुन्छ, पानीको बाफ आए जस्तो पनि हुन्छ, परन्तु पानी त्यहाँ हुन्न। तराईतिर पिच रोडमा पनि त्यस्तो देखिन्छ। पिच रोडमा हिँड्ने हो भने पर टाढा पानीको जस्तो देखिन्छ, भान हुन्छ, पानी हुँदैन। यसलाई भन्छन् के? मृगतृष्णा, पानीको भ्रम। डेजर्टमा पानीको भ्रम, मरुभूमिमा पानी भएको भ्रम, मृगतृष्णा भन्छन् त्यसलाई। संसारको सुख त्यस्तै हो, मृगतृष्णा जस्तै हो। यहाँ सुख छैन, सुखको आभास हुन्छ, सुख भए जस्तो लाग्छ, अगाडि सुख पाइएला, अगाडि सुख पाइएला, अरू सुख पाइएला, अहिले त भएन, अगाडि सुख पाइएला भन्दा भन्दै भन्दा भन्दै त्यो मृग मरुभूमिमा तिर्खाले नि मरे जस्तै त्यो कामनाको इच्छा गर्दा गर्दै गर्दा गर्दै यो शरीर सकिन्छ, मनुष्य मर्छ। यही हो मृगतृष्णा भनेको भ्रम। संसारमा के छ? भ्रम छ है। समुद्रमा के अरे मरुभूमिमा पानीको भ्रम भए जस्तै संसारमा पनि के छ? सुखको भ्रम छ, यहाँ सुख हुँदैन। त्यही भन्नुहुन्छ, कुत्र कहाँ हुन्छ र भन्नुहुन्छ। कुत्र भनेको कहाँ, कहाँ आशिष भनेको ती इच्छाहरू, विषय भोगका इच्छाहरू, ती कस्ता छन् भन्दा श्रुति सुखा, सुन्नमा अत्यन्तै के अरे आनन्द दिनेवाला छन् क्या। सुन्नमा आनन्द, सुन्नमा अत्यन्तै रमाइला हुन्छन् ती विषय भोगहरू, आहा भने जस्तो हुन्छ है। सुन्नमा अत्यन्तै आनन्द आउने, सुन्नमा साह्रै मजा लाग्ने श्रुति सुखा, सुन्नमा सुख लाग्ने त्यस्ता ती आशिष विषय भोगहरू कस्ता हुन् भन्दा मृगतृष्णे रूपा, मृगतृष्णे रूपा।
भ्रम हुन् सबै, मृगतृष्णा जस्तै हुन्। अनि क्वेदम कलेवरमशेषरुजाम विरोह, कलेवरम भनेको शरीर, अनि हाम्रो शरीर चाहिँ कस्तो छ भन्दा अशेष रुजाम विरोह, अशेष रुजाम भनेको समस्त रोगको, विरोह भनेको उद्गम स्थान, जन्मिने स्थान, जन्मस्थान हो। रोगको खानी हो यो घर भनेको, रोगको खानी, रोगले भरिएको, रोग जन्मिने ठाउँ हो यो शरीर भनेको। अशेष रुजाम समस्त रोगहरू, शारीरिक रोग, मानसिक रोग, यी रोगहरू उत्पन्न हुने स्थान हो यो शरीर। क्व इदम कलेवरम, यो शरीर के हो र? क्व इदम, कहाँ यो शरीर, कहाँ त्यत्रा ती के अरे मृगतृष्णा जस्ता कामनाहरू, अनि कहाँ त यो शरीर रोगको घर, कतिखेर ढल्ने हो थाहा छैन, कहिले पुरा हुन्छ र त्यो विषय भोग भोग्ने इच्छा कहिल्यै पुरा हुँदैन, त्यही भन्नुहुन्छ। निर्विद्यते न तु जनो यद्यपीति विद्वान, जनः मनुष्यहरू, यद्यपीति विद्वान जानेर पनि, यस्तो छ है संसार भनेर जानेर पनि, है जान्दा जान्दै पनि न निर्विद्यते यी चिजहरूबाट बाहिर आउँदैन, निवृत्ति हुँदैन, हैन। बाहिर आउने त होइन, बाहिर आउने प्रयास पनि गर्दैन, बाहिर आउनुपर्छ भन्ने सोच पनि राख्दैन क्या। निर्विद्यते, यसबाट अलग हुने, यस्तो संसारबाट, यस्तो मृगतृष्णा रूपी यो विषय भोगबाट अलग हुने उसले कहिल्यै प्रयास नै गर्दैन। निर्विद्यते न तु जनो यद्यपीति विद्वान, जानेर पनि, सबैलाई थाहा छ संसार यस्तो हो भनेर, यहाँका सुख भनेको त्यो मृगतृष्णा जस्तै हो, मरुभूमिको जल जस्तै हो भन्ने पनि थाहा छ। यहाँको सुखको इच्छा भनेको एउटा भ्रम मात्रै हो भन्ने पनि थाहा छ। थाहा पाएर पनि त्यहाँबाट बाहिर आउन सक्दैन, अलग हुनै सक्दैन, अलग हुनै चाहँदैन। अरू के गर्छ भन्दा कामानलम मधुलभै समयन दुरापै, दुरापै मधुलभै समयन, कामानलम समयन, समयन के गर्छ अरे भने दुरापै मधुलभै, मधुलभै भनेको सासाना ते सुखका कामनाहरू, सासाना सासाना सुखका कामनाहरू, भोग भोग्ने इच्छाहरू, सासाना इच्छाहरू क्या, भोग भोग्ने इच्छाहरू, ती इच्छाले समयन भनेको ढाक्न खोज्छ अरे, ढाक्न खोज्छ है। ती कामना, ती इच्छाहरू कस्ता हुन्छन् भन्दा दुरापै ती कहिल्यै मिल्नेवाला छैनन्। दुःखलभ्यै अत्यन्त दुःखले ती प्राप्त हुनेवाला, पुरा हुनेवाला हुन्छन् क्या ती इच्छाहरू। अत्यन्तै कष्टले दुःखले मात्रै पुरा हुनेवाला ती इच्छाहरू हुन्, इच्छा हुन्छन् त्यस्ता ती इच्छाहरू, ती इच्छाहरूद्वारा समयन समन गर्न खोज्छ। केलाई? कामानलम, त्यो कामको अग्निलाई, कामनाको अग्निलाई, इच्छाको त्यो आगोलाई, अनलम भनेको आगो, त्यो आगोलाई समयन भनेको निभाउन खोज्छ, उसले बुझाउन खोज्छ, शान्त पार्न खोज्छ ती सासाना सुखद्वारा। सासाना सुख पनि होइन, सुखका इच्छाहरूद्वारा उसले ढाक्ने प्रयास गर्छ, परन्तु त्यो सम्भवै हुँदैन। यति अद्भुत सत्य बताउनुहुन्छ क्या, संसारको सत्य बताउनुहुन्छ। अर्को श्लोक, क्वाहं रज प्रभवैष तमोधिकेस्मिन् जात सुरेतरकुले क्व त्ववानुकम्पा न ब्रह्मणो न तु भवस्य न वैरमाया यन्मेर्पित शिरसि पद्मकर प्रसाद, यन्मेर्पित शिरसि पद्मकर प्रसाद। भगवानको त्यो अनुकम्पालाई अब ध्यान गर्नुहुन्छ, त्यो अनुकम्पाको चिन्तन गर्नुहुन्छ, चिन्तन गर्दै गर्दै बताउनुहुन्छ भगवानको अनुकम्पा, भगवानको करुणालाई। क्वाहं रज प्रभव ईश, हे ईश, हे ईश्वर, क्व अहम कहाँको म, कुन चाहिँ म, कस्तो भन्दा रज प्रभव, रजगुणले जन्मिएको, रजोगुणले जन्मिएको म रजोगुणी। अनि कस्तो कुलमा जन्मिएको भन्दा तमो अधिकेस्मिन् जातः, तमोगुण नै अधिक छ, तमोगुण नै प्रचुर मात्रामा भएको, अधिक मात्रामा भएको त्यस्तो कुलमा म जन्मिएको जात। सुरेतर कुले, सुर इतर भनेको देवतादेखि भिन्न राक्षस, राक्षस कुलमा जात म जन्मिएको हुँ। अनि कसरी जन्मे? रज प्रभव, रजगुणले जन्मिए म। तमोगुणी कुल जन्मेको, रजगुणले जन्मेको, रजगुणी म हुँ, त्यस्तो म। अनि क्व तवानुकम्पा, कहाँ त म त्यस्तो, अनि कहाँ हजुरको त्यो अनुकम्पा, त्यो करुणा, कहाँ त्यो हजुरको करुणा, कहाँ म जन्मेको अत्यन्त नीच म व्यक्ति, रजगुणी व्यक्ति, तमोगुणी कुलमा जन्मेको म राक्षस, राक्षसै हुँ म, राक्षस कुलमा जन्मेको म राक्षसै हुँ। कहाँ म राक्षस, कहाँ हजुरको त्यो अनुकम्पा, त्यो करुणा। परन्तु हे प्रभु, हजुरले जुन करुणा वर्षाउनु भयो, जुन एउटा ममा अनुग्रह वर्षाउनु भयो, त्यो आजसम्म कसैलाई पनि वर्षाउनु भएन। हजुरले मलाई काखमा राखेर, छातीमा टाँसेर आफ्नो हात मेरो शिरमा राख्नुभयो, आफ्नो हातले करकमलले मेरो शिरलाई सुमसुम्याउनु भयो हजुरले। त्यो कृपा आजसम्म कसैलाई दिनुभएको छैन, मै हुँ पहिलो। न ब्रह्मालाई दिनुभयो, न शङ्करजीलाई दिनुभयो, न हजुरका पुत्र। पुत्र कति प्यारो हुन्छ होइन, पुत्र कति प्रिय हुन्छ, अत्यन्तै प्यारो हुन्छ पुत्र भनेको। सबैभन्दा प्रिय भनेको सन्तान नै हो, त्यसमा पनि पुत्र छ भने अत्यन्तै प्रिय, त्यही पनि आज्ञाकारी पुत्र छ भने कति प्रिय हुन्छ, कति प्रिय हुन्छ। ब्रह्माजी भगवानको अत्यन्तै आज्ञाकारी पुत्र हुनुहुन्छ। भगवानले अराउनुहुन्छ अनि सृष्टि गर्नुहुन्छ है। ब्रह्माजीले कहिले कहिले भन्नुहुन्छ तैले सृष्टि गर्नुहुन्छ। ब्रह्माजीले कस्ता कस्ता चिजहरू सृष्टि गर्नु भन्नुहुन्छ त्यस्तै त्यस्तै गर्नुहुन्छ सृष्टि। भगवान्ले अराएको मान्नुहुन्छ ब्रह्माजीले। त्यसैले ब्रह्माजी भगवानको अत्यन्तै प्यारो पुत्र। त्यस्तो प्यारो पुत्र ब्रह्माजीको हातमा, शिरमा पनि हजुरले हात आजसम्म राख्नु भएन, हजुरका करकमल राख्नु भएन। अनि हजुरका नाति, छोराभन्दा नाति अझै प्रिय हुन्छ अरे क्या, साउभन्दा ब्याज प्यारो भन्छन् नि, छोरा छोरीभन्दा नाति नातिना अझै प्यारा। अनि शङ्करजी त हजुरको अझै प्यारो, अझै प्रिय है, कति आज्ञाकारी होइन। अब ताण्डव नृत्य गर्नु है भन्दा ताण्डव नाच्नुहुन्छ र संसारलाई ध्वस्त गरिदिनुहुन्छ है शङ्करजीले। त्यस्ता प्यारा नाति शङ्करजीका शिरमा पनि हजुरले आफ्ना करकमल राख्नु भएन, हस्तकमल राखिदिनु भएन, हात राखिदिनु भएन। अरे यी त ठिक छ, ब्रह्माजी शङ्करजी त ठिक छ, आफ्नी अर्धाङ्गिनी प्रिया प्यारी लक्ष्मी, कति प्यारी हुनुहुन्छ लक्ष्मी, हजुरकी अर्धाङ्गिनी कहिल्यै पनि छोड्नुहुन्न, हजुरको वक्षस्थललाई कहिल्यै छोड्नुहुन्न, आह्लादिनी शक्ति हुनुहुन्छ, प्रिया हुनुहुन्छ। त्यस्तै प्रियाको शिरमा पनि राख्नु भएन हजुरले आफ्ना करकमल शिरमा, परन्तु मलाई राख्नुभयो, मेरो शिरमा राख्नुभयो। म कति प्रिय रहेछु, हजुरको अनुकम्पा, हजुरको करुणा कति रहेछ। यन्मेरपित शिरसी पद्मकर प्रसाद कृपा, प्रसाद भनेको कृपा, मलाई कति ठुलो कृपा वर्षाउनु भयो, आफ्नो हस्तकमल मेरो शिरमा छ्याप्प राखेर यति ठुलो प्रसाद बनाए माने कृपा वर्षाउनु भयो म माथि भनेर यसरी स्तुति गर्नुहुन्छ प्रह्लादजी। अरू पनि धेरै धेरै श्लोकहरू छन्, हामी श्रवण गर्दै जानेछौँ। हस्त, जय श्रीमन्नारायण।